के हो भने उहाँहरूको एउटा चाहिँ आम नागरिकलाई दिनुपर्ने जुन चाहिँ स्वतन्त्र ढङ्गले जुन चाहिँ प्रश्नको उत्तर जवाबदेहिता चाहिँ अलि भएन कि भन्ने चाहिँ त्यो चाहिँ सङ्घीय सरकारमा अलि चाहिँ विशेष गरी यहीँ धरान उपमहानगरपालिकाकै पहिलाको प्रमुखज्यू चाहिँ माननीय हर्कज्यू, हर्क साम्पाङज्यू, उहाँले गरेका प्रश्नका कुराहरू हरेक कुराहरू चाहिँ त्यसको चाहिँ कम्तीमा चाहिँ जवाबदेहिता हुनुपर्छ है।
हजुर, माननीय हर्क साम्पाङ। हजुर।
किनभने हामी नेपाल चाहिँ स्वतन्त्र भइसक्यौँ, आम नागरिकको चाहिँ सानातिना प्रश्नहरूको सम्म चाहिँ जवाब दिनुपर्छ भन्ने खालको चाहिँ हाम्रो।
चाहिँ नि सुनछरी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ, धरान आउनु भएको छ आज भ्रमणको सिलसिलामा।
सुनछरी।
अध्यक्षज्यू स्वागत छ, हजुरको परिचय सुरु गरौँ न।
हस्, धन्यवाद। नमस्कार। मेरो नाम हर्कराम बुढा मगर, घर चाहिँ रोल्पा जिल्ला सुनछरी गाउँपालिका 4 नम्बर वडा।
हजुर हजुर हजुर।
हाललाई चाहिँ म 4 नम्बर वडाको वडा अध्यक्षको रूपमा कार्यरत छु। र यो हामी यो धरान उपमहानगरपालिका विशेष गरी आउनुको चाहिँ मेन उद्देश्य भनेको हामी यो एक हप्ता 7 दिने भ्रमण, विशेष गरी आज पाँचौँ दिनमा हामी चाहिँ धरान उपमहानगरपालिकाभित्र चाहिँ प्रवेश गरेका छौँ। यो हाम्रो चाहिँ माथिदेखि नै सेड्युल हामीले चाहिँ तय गरेर आजको समयलाई मिलाएर विशेष गरी धरान उपमहानगरपालिकाभित्र चाहिँ असल अभ्यासहरू के के भएका छन् त्यो कुराहरूको चाहिँ अवलोकनको लागि हामी चाहिँ यहाँ उपस्थित भएका हौँ। र सिङ्गो पालिकाबाट जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गरेर म चाहिँ पालिका चाहिँ का कर्मचारी साथीहरूसँग चाहिँ आएको छु। बाँकी चाहिँ हाम्रो मेयर साहबहरूसँग पनि भेटघाट भयो, चाहिँ हाम्रो चाहिँ छलफल भयो, न्यानो स्वागत गर्नुभयो। मेयर साहबहरूलाई चाहिँ खुसी व्यक्त गर्न चाहन्छु।
यहाँहरूले धरानलाई हिजोसम्म स्क्रिनमा एउटा रिल्समा एउटा चाहिँ तपाईँको सामाजिक सञ्जालको थ्रुबाट हेर्दै गर्दा र आज प्रत्यक्ष धरानमा आएर चाहिँ धरानलाई यसो चाहिँ मोटामोटी दृश्यावलोकन गर्दै गर्दाखेरि चाहिँ धरान कस्तो पाउनुभयो तपाईँले?
धरान यस्तो छ, हामी ठ्याक्कै इटहरीदेखि भित्र प्रवेश गऱ्यौँ। प्रवेश गरे लगतै हामी चाहिँ उपमहानगरपालिकाभित्र प्रवेश गऱ्यौँ। त्यो भावनाले त्यति चाहिँ अध्ययन गर्न पाएको छैनौँ हामीले।
ए हे हे
हामी बसदेखि झर्ने बित्तिकै हाम्रो फेरि अलि समय जान्छ, फेरि मेयरज्यूहरू फेरि अहिले भेटिनुहुन्न, कर्मचारी साथीहरू भेटिनुहुन्न, बरु समयमै जाउँ भनेर हामी चाहिँ डाइरेक्ट चाहिँ आएको हो यता।
कार्यालय
त्यो भावनाले त्यति अध्ययन गर्न पाएको छैन, तर महसुसमा जस हामीले सोचेको जस्तो होला भन्ने चाहिँ छ।
रोल्पाली जनताले त्यहाँको जनप्रतिनिधिले धरानलाई हेर्ने दृष्टिकोण चाहिँ के छ? कसरी तपाईँहरूले धरानलाई ठ्याक्कै दिमागमा सम्झँदाखेरि कसरी हेर्नुहुन्छ तपाईँहरूले?
धरानी नागरिक धरानलाई सम्झिने एकदम चाहिँ धरान धेरै हिसाबले विकसित भएको चाहिँ ठाउँ यो क्षेत्र, त्यो कुरालाई चाहिँ कोड गर्छ। विशेष गरी पर्यटकीय हिसाबमा यो नेपाल अधिराज्य भित्रकै काठमाडौँ, पोखरा, धरान यो मेन सिटीलाई यसलाई चाहिँ कोड गर्छ। त्यो भावनाले लगभग पोखरा मेन मेन सिटीको हिसाबले कोड गरेको हिसाबले पनि हामीले चाहिँ के लाग्छ भने यहाँका चाहिँ आम नागरिक अत्यन्तै चाहिँ सहयोगी भावना, आफ्नै चाहिँ संस्कार संस्कृति चाहिँ मा रमाउने, विशेष गरी अझ चाहिँ यहाँ धेरै चाहिँ यहाँको आम नागरिक एजुकेटेड भएको महसुस, सहयोगी भावना, यी कुराहरू नै विशेष चाहिँ हामीले त्यसरी परिचित चाहिँ गर्छौँ हामी।
अहिले हाम्रो धरान महानगरपालिकाको कार्यवाहक प्रमुखसँग यहाँको चाहिँ भेटघाट भयो, उहाँसँग भेट्दै गर्दा चाहिँ धरानको विषयमा अझै थप बुझ्ने चाहिँ तपाईँहरूले कस्तो खालको अवसर पाउनुभयो?
जे होस् चाहिँ एकदम चाहिँ इजी रूपमा राखिदिनु भयो उहाँले, एकदम चाहिँ कम्फर्टेबल हिसाबले। हाम्रो चाहिँ सोच थियो, हाम्रो पनि धेरै समय चाहिँ थिएन हामीसँग पनि, त्यो भावनाले अनौपचारिक रूपमै बसेर हाम्रो कार्यवाहक मेयरज्यूसँग विशेष गरी यहाँको हामीले प्रश्न के मात्रै थियो भन्दा यहाँको विशेष गरी के के असल अभ्यासहरू छ हामीले चाहिँ त्यहाँबाट कोट गरेर जस्तै धनकुटासम्म चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ लक्ष्य छ हाम्रो चाहिँ भेटेटारसम्म। विशेष गरी यहाँको श्रम संस्कृति पार्क चाहिँ बनेको पार्कहरू हेर्नुपर्ने छ, श्रम अन्तर्गत बनेका कुराहरू, त्यो कुराहरू पनि हाम्रो रोल्पामा सम्भव छ कि छैन भन्ने कुराहरू, अनि यहाँको चाहिँ आम नागरिकले गरेका सहयोगका कुराहरू त्यो ठाउँमा हाम्रो रोल्पामा सम्भव छ कि छैन भन्ने कुराहरू, अनि यहाँको चाहिँ शिक्षाका कुराहरू, यहाँको चाहिँ रोजगारका कुराहरू, अनि अगाडि चाहिँ हाम्रो सामाजिक महाशाखाका प्रमुखज्यूले भन्नुभएको जस्तै चाहिँ यो सामाजिक सुरक्षाका कुराहरू विभिन्न चाहिँ हाम्रो पालिका अन्तर्गत अन्तर्भित्र पनि चाहिँ विभिन्न शाखाहरू छ। त्यो शाखा मार्फत चल्ने कामहरू अझै चाहिँ व्यवस्थित ढङ्गले हाम्रो सुनसरी गाउँपालिकामा, रोल्पा जिल्लाको सुनसरी गाउँपालिकामा कसरी चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने कुराहरू नै मूल चाहिँ हाम्रो उद्देश्य त्यही हो। त्यो भावनाले त्यो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ मौखिक हिसाबले।
अब यहाँहरू रोल्पाबाट आउनुभयो, टाढाबाट आउनुभयो, कहिले आउनु भएको छ खास गरेर?
हजुर, हामी 1 गते, जेठको 1 गते हिँडेको।
1 गते आउनुभयो। यो सुनसरी जिल्लालाई मात्रै भ्रमण गर्ने उद्देश्यले आउनुभयो कि अरू पनि जिल्लाहरू भ्रमण गर्दै हुनुहुन्छ?
होइन, हाम्रो चाहिँ यस्तो छ सेड्युलमा हामी इलाम, त्यसपछि दार्जिलिङ, दार्जिलिङदेखि आएर विशेष गरी धरान उपमहानगरपालिकाको यो चाहिँ असल अभ्यासको चाहिँ अवलोकन, सँगसँगै यो श्रम संस्कृति पार्कको अवलोकन र अन्य चाहिँ विशेष गरी स्वास्थ्य शाखा अन्तर्गत, महाशाखा अन्तर्गत चल्ने चाहिँ जुन चाहिँ उत्कृष्ट नमुना चाहिँ स्वास्थ्य चाहिँ शाखाहरू चाहिँ हेर्ने भन्ने उद्देश्यले नै हामी आएको स्वास्थ्य।
अहिलेसम्म यहाँहरूले कहाँ कहाँ के के कति भ्रमण गर्नुभयो?
अहिले हामी धरानभित्र त छैन,
बाहेक अरू ठाउँमा चाहिँ दार्जिलिङ, इलाम।
बाहेक अन्य ठाउँमा त हामी त दार्जिलिङ गयौँ, इलाम गयौँ, इलामको कन्याम चाहिँ चिया बगान हेऱ्यौँ, त्यो कुराहरू पनि समुद्र सतहदेखि कति हाइटमा छ त्यो कुराहरू अध्ययन गऱ्यौँ र हाम्रो चाहिँ ठाउँमा त्यहाँको चाहिँ माटो चाहिँ उपयुक्त छ छैन, अनि त्यहाँ चाहिँ कन्टिन्यू बर्सातको चाहिँ सिजन एकदम चाहिँ बादल चाहिँ हुस्सु बुढी लाग्ने, घाम नदेखिने, बिहानै चाहिँ हामी गयौँ, बिहानै चाहिँ हुस्सु खुल्छ भन्ने उद्देश्यले, तर त्यहाँ खुलेन।
हजुर।
त्यो भने अझै चाहिँ
अब पश्चिमको वातावरण र यो पूर्वको वातावरण यसो कम्पेयर गर्नु पर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
अलिकता भिन्न छ, तर हाम्रो हावापानी समुद्र सतहदेखिको हाइटलाई हेर्दाखेरि लगभग लगभग हाम्रो पहाडी भूगोल लगभग उत्तिकै उत्तिकै छ। रोल्पा र लगभग लगभग यो चिसो हाम्रो लगभग सुनसरी गाउँपालिका हजुरको झन्डै झन्डै 1600 समुद्र सतहदेखि 1600, 1550-1600को हाराहारीमा छ।
यो मतलब चिसो हो रोल्पा? चिसो है।
मेरो वडा चाहिँ 1650को हाराहारीमा छ।
अब यो धरानमा चाहिँ यहाँहरूले कुन कुन ठाउँलाई विशेष प्रायोरिटी राखेर चाहिँ भ्रमण गर्दै हुनुहुन्छ,
यसमा अहिलेको हकमा यो चाहिँ उपमहानगरपालिका, श्रम संस्कृति पार्क र चाहिँ हजुर श्रम संस्कृति पार्क अनि यो हाम्रो चाहिँ स्वास्थ्य, हाम्रो चाहिँ नगर अस्पताल, विशेष गरी त्यो सहरी विकास हो, सहरी विकास हो, त्यसलाई चाहिँ त्यो हुनाले यति तिनवटा उसलाई मात्रै कोड गरेर आएको छ।
जुन चाहिँ आज भेट्नुभयो होइन? नगर अस्पताल अथवा यहाँको विशेष यो बिपिकेआइएचएस पनि हो कि घोपा क्याम्प भनेर प्रसिद्ध छन्, त्यसलाई पनि हो। अन्य तपाईँको यो बुढा सुब्बा, दन्तकाली, यो विशेष धार्मिक स्थलहरू पनि
धार्मिक स्थलहरूलाई अलिकति
धार्मिक
छन्।
प्रायोरिटी दिनु भएन नि।
स्थलको यस्तो छ, हामीसँग समय अत्यन्तै अभाव भएर हो, अत्यन्तै अभाव भएर, समय अत्यन्तै अभाव भएर हामी एकदम चाहिँ
ए हे हे।
चाहनुभयो भने त्यति डिस्टेन्स, त्यति लङ डिस्टेन्स त होइन, तपाईँहरूले संस्कृति पार्कलाई आधी घन्टा दिनुभयो भने अर्को आधी घन्टा तपाईँहरूले यो बुढा सुब्बा, दन्तकालीलाई दिन सक्नुहुन्छ।
सटिक हिसाबले सायद हामीलाई यो चाहिँ लोकेसन चाहिँ थाहा नभएर पनि हुनसक्छ, हामी सेड्युलमै त्यो खालको मिलाएको छौँ। त्यो भावनाले अब नजिक भयो भने हामी पाइक पऱ्यो, त्यो खालको बाटो भयो भने हामी चाहिँ गर्छौँ।
ठिक छ। अब अलिकति प्रसङ्ग थोरै बदल्यौँ होइन।
जस्तै अध्यक्षज्यू,
धरान आउनुभयो, विशेष गरेर अब धरानमा एउटा राजनीतिक प्रसङ्ग पनि, यहाँ पनि राजनीतिक पृष्ठभूमिबाटै हुनुहुन्छ होइन।
हजुर,
पछिल्लो समयमा जुन नयाँ पार्टीहरूले अहिले सत्ता चाहिँ चलाइराखेको अवस्थाहरू छ होइन, देशमा चाहिँ विभिन्न किसिमको राजनीतिक घटनाक्रमहरू छ, राजसभाको सरकारलाई यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
यो विषयमा ठ्याक्कै चाहिँ अब अहिलेसम्म पुरानो राजनीतिक दलहरूले चाहिँ लिड गर्दै आएको देश, अब अहिले चाहिँ स्वात्तै चाहिँ नयाँ चाहिँ राजनीतिक दलले चाहिँ लिड गर्दै गर्दाखेरि अब केही चाहिँ हामीले एकदम ग्राउन्ड बेसदेखि हेर्दै गर्दाखेरि केही हुन्छ कि भन्ने अपेक्षा चाहिँ छ। तर के हो भने उहाँहरूको एउटा चाहिँ आम नागरिकलाई दिनुपर्ने जुन चाहिँ स्वतन्त्र ढङ्गले जुन चाहिँ प्रश्नको उत्तर जवाबदेहिता चाहिँ अलि भएन कि भन्ने चाहिँ त्यो चाहिँ सङ्घीय सरकारमा अलि चाहिँ विशेष गरी यहीँ धरान उपमहानगरपालिकाकै पहिलाको प्रमुखज्यू चाहिँ माननीय हर्कज्यू, हर्क साम्पाङज्यू, उहाँले गरेका प्रश्नका कुराहरू हरेक कुराहरू चाहिँ त्यसको चाहिँ कम्तीमा चाहिँ जवाबदेहिता हुनुपर्छ है।
हजुर, माननीय हर्क साम्पाङ। हजुर,
किनभने हामी नेपाल चाहिँ स्वतन्त्र भइसक्यौँ, आम नागरिकको चाहिँ सानातिना प्रश्नहरूको सम्म चाहिँ जवाब दिनुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ ग्राउन्ड बेसको बुझाइ हो। तर ठ्याक्कै अब ओभरअलमा चाहिँ भोलि देशले कस्तो खालको चाहिँ परिस्थिति ल्याउँछ भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ त्यत्तिकै यत्तिकै अनुमान चाहिँ गर्न मिल्दैन।
सकिँदैन हो।
त्यो भावनाले म पनि एउटा राजनीतिक बेस चाहिँ फरक ढङ्गले आएको हुनाले मलाई चाहिँ के लाग्छ भने यो युवा प्रतिनिधित्व, दोस्रो चाहिँ हामीले केही चाहिँ हुन्छ कि भन्ने अपेक्षा थियो, तर विभिन्न नियम कानुन हरेक कुराले चाहिँ अल्झाउँदाखेरि हामीले चाहिँ बाहिर बस्दाखेरिको सोचाइ र चाहिँ कुर्सीमा बसेर जुन चाहिँ पदीय जिम्मेवारीमा बसेर गरेको व्यावहारिक चाहिँ कामले धेरै चाहिँ आकाश भिन्नता हुने रहेछ। त्यो कुराहरू मैले महसुस गरेको छु।
अब प्रतिपक्षको भूमिकामा रहनुभएका यही धरान उपमहानगरपालिकाका निवर्तमान मेयर र अहिलेका माननीय हर्क साम्पाङको विषयमा केही भन्नुपर्दा, उहाँकै यो निर्वाचन क्षेत्र पनि हो।
जस राम्रो एकदम। मलाई चाहिँ के लाग्छ भने एक त उहाँको एकदम चाहिँ सिम्पल हिसाबले आम नागरिकको सानातिना चाहिँ प्रश्नहरू पनि चाहिँ गर्नुहुन्छ, त्यही कुराहरू खुसी लाग्छ।
जस्तै अन्तिममा अध्यक्षज्यू, हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ उहाँको निर्देशनअनुसार चाहिँ विभिन्न बस्तीहरूमा डोजर चलाइरहनु भएको छ। यो डोजर चलाउने कार्य चाहिँ तपाईँलाई के लाग्छ, यो गलत हो या सही हो?
यो त एउटा छ, यस्तो छ, अब खासमा नागरिकलाई व्यवस्थित गरिकन बल्ल चाहिँ डोजर चलाउने यदि भए पनि त्यो राज्यको त्यो खालको व्यवस्था छ, त्यो खालको नीति चाहिँ कानुन छ भने त्यो गर्दा उपयुक्त हुन्थ्यो भन्ने हो। तर त्यसरी बिचली गराएर गर्नु चाहिँ उपयुक्त होइन। त्यो कुराहरू चाहिँ एकदम भर्सना छ।
रोल्पामा चाहिँ के छ, यहाँहरूको गाउँपालिकामा चाहिँ यो समस्याले कतिको छुन्छ छुँदैन? अहिलेको सरकारको कदमले चाहिँ भेट्छ भेट्दैन?
हाम्रो त्यस्तो छैन, छैन, त्यस्तो छैन, त्यस्तो छैन।
भेट्दैन है।
अब अन्त्यमा रोल्पाली जनतालाई सुनसरीको धरानबाट र धरानमै आएर धराने जनतालाई र समग्र नेपालीलाई केही भन्नु छ तपाईँको?
मेरो भनाइ अब समग्र आम नागरिकलाई जस हामी यत्रो चाहिँ म सुरुमै चाहिँ हामी भित्र चाहिँ अनौपचारिक कुराहरूमा सुरुवाती गरेँ कि रोल्पा रुकुम एउटा हिजोको द्वन्द्वको चाहिँ परिस्थितिबाट सृजित भएर अहिले चाहिँ शान्ति चाहिँ अवस्था आएको र स्वतन्त्र अधिकार प्राप्त गरेको भन्ने चाहिँ महसुस हामीलाई लाग्छ त्यहाँ स्थानीय। यद्यपि म चाहिँ फरक विचारको हौँला, होइन, फरक विचारको हौँला, तर साँच्चीकै एउटा हिजो रोल्पा रुकुमदेखि त्यो चाहिँ जनयुद्धको एउटा चाहिँ स्थापित नभएको भए यो परिवर्तन चाहिँ आफू चाहिँ थिएन, यो हुने थिएन भन्ने चाहिँ मलाई लाग्छ। त्यो भावनाले पछि चाहिँ जो चाहिँ जिम्मेवारी पाएर उहाँहरूले गर्नु भएन, त्यो फरक पाटो होला, होइन।
अलग कुरा हो।
जुन चाहिँ सोचेको आम नागरिकले, हाम्रो नेपाली आम जनताले त्यो बेला सोचेको चाहिँ जो चाहिँ परिवर्तन थियो त्यो परिवर्तन हुन सकेन होला, त्यो फरक पाटो भयो। अहिले फरक चाहिँ मत आयो, तर त्यो गर्नु पर्थ्यो, त्यो भएन। तर हुँदैन गर्दाखेरि अहिले चाहिँ नयाँ विचार आएको छ। सायद नयाँ विचारको पनि खै अन्यलमा छ, हामी पनि अन्यलमै छौँ। त्यो भावनाले यही भन्न सकिँदैन।
हस्,
हस्, धन्यवाद हजुरलाई।
हस्
धन्यवाद हजुर।
धन्यवाद समय र संवादको लागि।
हस् हस्, thank you. हस् हस्, thank you.